Welcome to our vlog. Hello everyone.
Hello everyone.
सबैजनालाई हाम्रो यस नयाँ भ्लगमा स्वागत छ।
स्वागत छ।
आज हामी मेलबर्नदेखि करिब 2.5 घन्टाको यात्रामा फोर्ट नेपियन भन्ने ठाउँमा घुम्न आएका छौँ। ऐतिहासिक रूपमा हेर्ने हो भने पनि यो ठाउँ एकदमै महत्त्वपूर्ण मानिन्छ। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा पनि यहाँ फोर्ट निपियनमा एउटा क्वारेन्टाइन ठाउँ छ, जहाँबाट दुश्मनहरू यो समुद्रमा कहाँ आएका छन् होइन, त्यो देख्न सकिने ठाउँ छ। त्यो दुश्मनहरूबाट बच्नको लागि पनि यो ठाउँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको रहेछ। नाम पनि त्यही किसिमले फोर्ट भनेर अगाडि राखेको छ, नेपियन भनेर। तपाईँहरू यो ठाउँमा घुम्न आउनुभयो भने अस्ट्रेलियाको एउटा हिस्ट्री पनि जान्न पाउनुहुन्छ। अहिले भर्खर हामीले देख्यौँ यहाँ अस्ट्रेलियाको 17th prime minister, जसले 2 वर्ष मात्र अस्ट्रेलियालाई एकदम एउटा लिडरको रूपमा भूमिका गरिरहेको निर्वाह गर्नुभएको थियो, उहाँ चाहिँ यहाँ स्विमिङ गर्न आउने बेलामा हराउनु भएछ। यो पनि मेमोरी छ यहाँनिर। एकदमै रमाइलो लाग्यो होइन त यो ठाउँ?
एकदमै रमाइलो,
एकदम रमाइलो छ।
एकदम रमाइलो।
आनन्दको भ्यू, दुईतिरैबाट समुद्र देख्न पाइने।
समुद्र होइन।
ल, भर्खर भर्खर नेपालबाट फर्किएका हाम्रा माधव र मोनिका बहिनी ज्वाइँ, अब नेपालको यात्रा कस्तो रह्यो भनेर मैले सोधेको, मोनिकाले म भन्छु कस्तो भयो भनेर भन्दै थिइन्।
भनौँ न।
कस्तो भयो बहिनी नेपालको यात्रा?
एकदमै रमाइलो त, एकदमै रमाइलो। फेरि फर्केर जानु मन लाग्यो।
है, फेरि फर्केर जान मन लाग्यो?
तर गएर नपुग्ने, काम गर्नै पर्ने।
नपुग्ने, एकचोटि तुरुक्क झार्देऊ न आँसु।
होइन, रुन्न।
एकदम भावुक भएर भन्यो फेरि फर्केर नहुने,
आउने बेलै रोएर आएको थिएँ, अब त रुन्न।
बसेर नहुने होइन। के छ त माधवको विचार ल?
मेरो विचार त एकदम राम्रो छ।
हो।
मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भने फर्स्ट टाइम आउँदा चाहिँ एकदम एक्साइटेड भइयो कि, किनकि अस्ट्रेलिया भनेपछि नेपालबाट त ओहो अस्ट्रेलिया अस्ट्रेलिया हुन्छ नि त। अनि तर सेकेन्ड टाइम आउँदा चाहिँ धेरै गाह्रो भयो, किनकि अब यहाँ आएपछि त्यही त हो काम, यहाँको रेगुलर काम, यताउता गएपछि उही काम गर्नुपर्छ, यस्तो उस्तो भन्ने हुन्छ नि त। तर फर्स्ट टाइम आउँदाको जति एक्साइटमेन्ट चाहिँ सेकेन्ड टाइम आउँदा नआउँदो रहेछ क्या।
केही छैन हौ यो ठाउँमा, केही पाइँदैन। यति बेला हामीहरू ठ्याक्क होटल सोरेन्टोको अगाडि छौँ। यहाँदेखि फोर्ट नेपियन भन्ने ठाउँमा पुग्नको लागि 10-20 मिनट लाग्दो रहेछ। अनि उतातिर गइसके पछाडि अब त्यस्तो खासै खानेकुराहरूको लागि अलिक गाह्रो हुन्छ नि त, अनि यतै खाएर जाऊँ न त भनेर यी मनिकाले यहाँ टक्क ब्रेड के अरे बर्गर बनाउँदै थिएँ। हामी यता बसेका छौँ, अब हल्का फुल्का हेल्प गर्छौँ।
ए ला, नेक्स्ट पालालाई त यो अलिक गोकर्ण यो के अरे त्यो त पुग्दैन जस्तो छ।
टमाटो पुग्दैन जस्तो छ।
बन पनि सही रहेछ है।
यो बन्द सही हुन्छ क्या, मैले भन्छु त।
तोप तोप तोप। गोर्खालीले तोप ल्याएर अस्ट्रेलियामा छोडे जस्तो छ है। ए पुटली, किन रिसाकी हौ र पुटली तिमी? ए ऐना पो हेर्दैछौ पुटलीले। 4 घन्टाको यात्रा भनेर हिँडेको पुटली जम्मा 2 घन्टाको रहेछ। के घुमिन्छ र हो खै पुटली? टुडुङ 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 टुडुङ, अहै माधव अहै, नेपालबाट आयो अहै, अस्ति भर्खर आयो, फुर्तिलो छ केटो, आयो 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 आयो।
आयो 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 आयो
मनिका खै, मनिकालाई पनि नचा माधव नचा, ए नचा, बोला बोला माधव बोला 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 बोला।
मेरो रूपलाई झुक्क्याउने ऐना रहेछ, राम्री भन्थे म त बाई होइन रहेछ।
है यो गीतमा पो नाच्नु पर्ने हो माधव।
पानी लाने हो, पानी लाने हो किन?
लानुपर्ने त्यो बोतल है।
हामी जाने ठाउँ चाहिँ यो हो। ऊ यहाँ टुप्पामा पुग्छौँ हामी अहिले हिँड्दै हिँड्दै। यहाँ चाहिँ यस्तो खालको टोयलेट रहेछ, एकदमै बक्सा जस्तो, भर्खर भर्खर राखे जस्तो छ। यो उठाएर फेरि अर्को ठाउँमा पनि सार्न मिल्ने खालको छ क्या यो टोयलेट। अस्ट्रेलियामा घुम्ने भनेको यस्तै जङ्गलको बिच बिचमा हो। जहिले गएको छ जङ्गलमा, कहिले गएको छ डाँडा पाखामा होइन।
कहिले ढुङ्गा हेर्न गएको छ, कहिले
कहिले गएको छ ढुङ्गा हेर्न, कहिले गएको छ पानी हेर्न।
अहिले हामी जङ्गल प्लस पानी।
अस्ट्रेलिया गएपछि अग्ला अग्ला बिल्डिङहरू मात्र होलान् भनेको त यस्तो जङ्गल रहेछ भन्दै थिइन् अघि मोनिकाले। यस्तो वनपाखा त देखेकै त हो भन्लिन् फेरि।
होइन होइन, देखि पनि रमाइलो लाग्छ नि वनपाखा त।
गङ्गा जाने बाटो जस्तो छ यार, गङ्गा जाने बाटो जस्तो।
ठ्याक्कै गङ्गा खोला जाने भाइ आउँछ। हामी अस्ति हाई पोइन्ट जाँदा के अरे ह्याङ्गिङ रक जाँदाखेरि पनि गङ्गा खोलाको कुरा निकालेको थियौँ होइन त पवित्र?
निकाल्नु भएको थियो, मैले नि सुनेको
अँ
मैले नि हेरेको थिएँ त्यो।
थिएँ।
अब बाँकी छ 3.7 किलोमिटर।
सिमेट्री।
झिङ्गा।
झिङ्गा छन् है
हजुर, आज बहिनी बाहेक अरू कसैले बोल्या पनि सुनिँदैन। यी दाजु बहिनी बाहेक अरू कसैले चकचक गरे पनि देखिँदैन।
होइन क्या?
हजुर
यो के हो यस्तो पुरै रातोबाट कालो हुँदो रहेछ है।
खै हाम्रो अर्घाखाँचीतिर त यसलाई पुरै राति गेडी भन्छौँ के अरे, यसलाई खास के भन्दो रहेछ होइन,
काली गेडी, काली गेडी यहाँ कालो छ।
खाली पनि छिन्।
राति र धेरै रातो हुन्छ कि, त्यही भने जस्तो लाग्छ होइन र माधव?
ए
हो, यसलाई के भन्छ तपाईँहरूले यसो
यत्नै रहेछ हौ त।
राति गेडी जस्तो भन्छ।
कमेन्टमा लेखिदिनुहोस् है त। अस्ट्रेलियामा अब धेरै किराहरू हुने होइन, मान्छेहरू बोल्ने बेलामा मुखभित्र छिर्ने के, धेरै किराहरू छिर्ने भएपछि अब उनीहरूले ठ्याक्क दिमाग पुरा है दाँत चाहिँ बन्द गरेर बोल्नुपर्छ भन्ने हो होइन। अब हामी बोल्दाखेरि how are you भन्छौँ होइन, यस्तो मजाले मुख खोलेर बोल्छौँ नि त, उनीहरू बन्द गरेर how are you man, you good, going now, how feel this first line is good, हो यस्तो तरिकाले बोल्छ नि त, हामी क्लियरली बोल्छौँ। त्यो हो अरे कि मेन रिजन चाहिँ स्ल्याङहरू
मेन रिजन चाहिँ त्यो रहेछ।
ल कन्भर्सेसन गर्नु त,
रिजन नै। Hey, Mother, how is your time going here? You good? Close your teeth, close your teeth, and open your teeth, and you cannot speak very good English.
Monika add गर्नु न केही।
No, you have to close your teeth.
म जान्दिनँ।
You have to close your teeth like this, like this.
Everything good?
Close your teeth, man. Close your teeth.
No English, no English, no English,
I beg pardon?
Oh my God, you don't understand English?
no English.
How you?
चाइनिजहरूले
अहिले हामी हिँडिरहेको दुवैपट्टि समुद्र छ है, तर हामीले देख्न सकिरहेको छैनौँ यी रुखहरूले गर्दा। अब माधवले चाहिँ मोनिकाको लागि रुख सबै काटिदिन्छु भन्दैछन्। ल
हो त नि, उहाँ राजाहरूले आफ्नो बुढीको लागि रानी महल बनाए, रानी पोखरी बनाए, के के बनाए। मेरो बुढाले त्यति त गरिहाल्नुहुन्छ नि।
अभियसली गर्नु परिहाल्यो नि,
गर भाइ।
गर्ने हो को।
मोनिका के आयो तिम्रो खबर?
हजुर
कहिले आइदियो भाइ तिमी?
एक हप्ता हुन लागिसक्यो नि।
कस्तो भयो त नेपालको बसाइ?
बबाल।
बोयफ्रेन्डसित भेट्नु नै पहिलाको
ए मेरो बोयफ्रेन्ड यहीँ छिन्।
पहिलाको यो त बुढो हो र।
पहिलाको बोयफ्रेन्ड नै त हुन् के अरे, अहिले पो बुढा हो त।
ए हो र, होइन होला भाइ, तिमीले त अर्कै केटाको फोटो राखिदियो फेसबुकमा, डिलिट गर्यो र।
हो राख्यो होला,
ए मैले देखेको थिएँ, त्यो औलो औलो ढाड खोलाको मालिकसित राखिदियो तिमीले त।
देख्नुहुन्छ। यिनै हुन् तिनी।
ए यिनै हुन्, खै त आएर त।
अहिले मोटाइकी हुन् क्या अहिले।
ए मोटा आएर राम्री भइछिन् र त नचिनेकी हुन् र। ए पहिला त दुब्ला आएर खर्लाकै तिमीले त मोटा आएर मेरा भा चस्मा नि लागि भाइ।
किन कल्पनाको कुरा गर्दा यति घुमिरहेको तिमी भने के?
खै यता यता देखियो त, ए मेरी आमै सुन पनि लागि खाना।
कल्पना खै कल्पना,
ए कल्पना, कल्पना त मसित मिल्ने साथी हो, जापान गयो अहिले।
त्यही त कुरा हुन्छ कि नै?
कुरा हुन्छ भाइ, बिचरा कल्पना र
बिचरा कल्पनाले हेर्लिन् र बिल्ला।
कल्पनाले हेर्छिन् अब, कल्पनाले
अर्को यहाँ साइक्लिङ गर्न पनि आउँदो रहेछन्।
स्पेसली साइक्लिङ गाडी चाहिँ
अनि गाडी चाहिँ ल्याउन नमिल्दो रहेछ। क्या बवाल देखियो है यहाँदेखि।
यो पो हो
यहाँ सटल बस पनि आउँदो रहेछ। ठ्याक्कै हेर न यी त्यो भ्यू पोइन्टहरू पनि ठ्याक्क त्यहाँदेखि। अब पहिलाको इतिहास अनुसार त जहाज कहाँ आहा दुश्मनहरूको जहाज होइन आक्रमण गर्नलाई देखिन्थ्यो होला नि त त्यहाँदेखि।
घाम भयो, घाम भयो।
अस्ट्रेलियन योद्धाहरू लडेको ठाउँमा आइयो जे होस् हामी।
नेपाली योद्धा जानुपर्छ होइन, उकालो छ त्यही उता जाँदा जस्तो हुन्छ के अरे माउन्ट बफेलो।
पुरा रुखहरू पनि मस्तसँग सुते खान् के, निन्द्रामा, गहिरो निन्द्रामा खान्
अघि कस्तो
त्यो
यहाँका रुखहरू पनि।
निलो पानी हेर्नु न
ग्रेट ओसन जाने बाटोमा लास्ट लास्टमा यस्तै थियो नि
ला ला ठ्याक्कै हजुर।
दाइ,
मान्छेहरूले, अब त्यस्तै हो भन्नु।
वाह,
को सेतो छ त्यहाँ?
त्यसो भए
क्या बवाल छ है। ओ my God, यो पो
यतादेखि पनि पुरा देखिन्छ, समुद्र देखिन्छ।
पुरै समुद्र, समुद्रको बिचमा।
हामी एकदमै समुद्रको छेउमा छौँ, यो जमुनले छोएको अन्तिम भागमा। ऊ पारी पानी जहाज आइरहेको छ।
वाउ रहेछ भ्यू त है, सेटिस्फ्याक्सन मिल्ने जस्तो ठाउँ।
अब हामीले टक्क गएर
कस्तो मिठो हावा चल्यो।
पोर्ट नेपियनको अवलोकन गरिरहेको छौँ।
यस्तो
चाहिँ
जहाज चढाएर घुम्न लिएर जानु न।
छोडिदेऊ माधव, छोडिदेऊ, तिमी एक्लै खुसी छौ माधव, एक्लै खुसी छौ। फेरि हात समात्यो, त्यो हात छोडिदेऊ माधव, छोडिदेऊ माधव, त्यो हात हो, धन्यवाद भनेको मान्यौ नि। मैले खिचिरहेको थिएँ। यो चाहिँ अस्ट्रेलियाको 17th prime minister swimming खेल्न आएको बेलामा यहीँदेखि हराएको रहेछ। 2 वर्ष मात्र अस्ट्रेलियाको प्राइम मिनिस्टरको रूपमा रहेर स्विमिङ खेल्न आएको बेलामा यहाँदेखि हराएको भएर उसको मेमोरीमा एउटा यो बनाएको रहेछ।
वाउ, अलिकति फ्याँकै फाल्ने नि फाल्छ होला मलाई।
तल जाने हो
अँ जान्छन्।
है। यस्तो त आर्मीहरूको के माधव, हाम्रो ठाडाको त आर्मी क्याम्पमा माइका थान्ने त यस्तै बनाएर बोराहरू राखेर यहाँ सिमेन्टको रहेछ, त्यहाँ बोराको बनाउँथे,
आर्मीको माइका थानमा थियो नि।
अँ, बोराको बनाएर त्यहाँ बसेर गर्ने।
अनि ठ्याक्क आर्मीहरू बस्ने,
काठमाडौँ त्यो उसमा पनि त छ नि अझै नि, के अरे के भन्छ, श्रम बनाउने उसनिर के
त्यस्तोमा राखेका हुन्छन्।
त्यो आर्मीहरू साइडमा बसेर। ड्रोन सर्ट त यत्नैनिरबाट हान्ने जस्तो छ त माया, सुन्नुभयो?
त्यो गोलामा चाहिँ गन राखेर हान्दो रहेछन् के।
यहाँबाट कहाँ पुऱ्याइदिन्थ्यो होला है।
ए गन टोप।
अब हेर त,
टिपलाई त ब्ल्याङ्गै
ए अँ, this circular concrete gun emplacement was used in Point Nepean
A
अब यसरी हेरेर बस्दा रहेछन्, नाङ्दै बसेर गर्न हान्दा रहेछन्।
to 1999 tourism mark.
यहाँदेखि चाहिँ टक्क यो गनले यस्तो गरेर मजाले हान्दो रहेछन्।
यसो आएको देखेपछि ड्याक्क लगाइदिनु भयो।
खतरा रहेछ।
यहाँदेखि चट्ट गन राखेर ऊ पारिदेखि जहाजमा कोही दुश्मनहरू आएछन् भने ब्ड्याङ हानिदिने, रोक्ने, मार्नै परेन, गन हानिराखेन भने त फर्किन्छन् नि त।
कति नजिक
यहाँनिर चाहिँ अस्ट्रेलियन योद्धाहरूले हाम्रो बाटो छेक्ने भयो भन्ने भइहाल्छ। यस्तो ठाउँ रहेछ यो, एकदमै धेरै सेक्युरिटी भएको ठाउँ रहेछ क्या यो त। हेर, जहाँ जुनसुकै टुप्पामा पनि यो गन हान्ने ठाउँ त छन् छन्, हरेक टुप्पामा। ऊ वहाँ पनि छ, त्यहाँ पनि छ, ऊ माथि पनि छ,
माथिबाट टाढाको हान्छ होला, यहाँबाट अलिक नजिकको हान्छ होला कि होइन?
नजिक।
त्यो टाढाबाट
माथिबाट भेटेर माथि कहाँ गयो पवित्र,
उहाँ पनि छ।
आउन तिमी पनि। फाइनल्ली हामी पोर्ट नेपियनको एकदम लास्ट पोइन्टमा आयौँ है। एकदम रमाइलो दृश्य छ यहाँदेखि, फोटो खिच्ने क्रम जारी छ। मलाई एकदम रमाइलो लाग्यो, गर्मी भइरहेको थियो हिँड्दै आउँदा, यहाँ अलिक चिसो हावा समुद्रको छेउमा तपाईँले देख्न सक्नुहुन्छ कति रमाइलो छ। हाम्रो अब ड्रोन उड्दैछ, यस्तो मजाले चिसो खाले यार।
गन गन
ल्यान्ड गर
गोप्रोलाई ल्यान्ड गराउनु चाहिँ अलिअलि गाह्रो गाह्रै रहेछ भने ड्रोनलाई भनै टेर्दैन रहेछ।
गोप्रोलाई नै ड्रोनलाई
हेर्नु नि त्यहाँ अटेरी भएर घुमेको पनि छ।
है ल
ल ल्यान्ड हुन लाग्यो है। ल ल ल ल ल ल ल ल ल Landing.
Mini helicopter.
A landing, A landed in the air.
landing.
Drone उडाउने गुरुजी जाम न,
राम्रो भाइ,
मिनी के हुन्छ बाबु?
आजको भलक त राम्रो आऊ गर।
ढिलो हुन्छ गर।
यो के हो माया? दिन मैले डर लाग्छ।
यो अप्पर ब्यारेक्स रहेछ के।
अप्पर गरेको
अँ यो फोर्ट नेपियनको सबैभन्दा माथिको ब्यारेक, मेबी लास्ट ब्यारेक होइन?
जाउँ न, त्यहाँ त जान मिल्ने रहेछ नि त। 8 AM to 8 PM सम्म मात्र हो।
लाइटहरू अपरेट हुँदो रहेछ, बत्ती बल्छ।
ए।
कहाँ यस्तो ठाउँ छोडेर जान लाग्यो है हामी।
फर्किनु लाग्यो।
भित्र जाने हो के?
यहाँ तोप रहेछ, त्यस्तै निस्केपछि यहाँबाट मजाले उता बम हाल्दो रहेछ। ल यो तोप यहाँ टिकटक बनाउनु पर्छ बरु। थाकियो,
आइयो एन्ड पोइन्टमा।
एकदम थाकियो, त्यही भएर लामा लामा लाएर आउनुपर्छ।
के भयो?
के भो माया, के भो?
पोल्यो आथा पोल्यो।
बस बस। अब हाम्रो फोर्ट नेपियन घुमेको यात्रा है, छोटो ट्रिप एकदम रमाइलो त भयो। तपाईँहरूले पनि हेर्नुभयो यति बेलासम्म, कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। अब यी चिनेको अनुहार, यो दुईटा अनुहारलाई हाम्रो भ्युअर्सहरूले कतिको चिन्नुभयो, चिन्ने जान चिन्नेले
कमेन्ट गर्नु है, कमेन्ट।
कमेन्ट गर्नु।
कमेन्ट गरिदिनुहोस्। अनि यस्तै नयाँ भिडियोको लागि हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूको माया एकदम धेरै पाएका छौँ, आफ्नो पनि ख्याल राख्नु होला भन्दै बाई।
यो युट्युब च्यानलमा सबैभन्दा देखिने भ्युवर छ,
लास्टमा सर्कल ठुलो छ,
लास्ट एकदमै
सबैभन्दा धेरै देखिने हामी हो।
सर्कल ठुलो छ, सर्कल ठुलो छ, सर्कल
अस्ट्रेलियामा धेरै सर्कल ठुलो छ यिनको।
सर्कल ठुलो छ।
ठुलो छ।